कोरियाका नेता किम जोङ उन आफ्नी छोरी किम जु एसँग बुलेट प्रुफ ट्रेनमा बेजिङ पुगेका छन्। उनीहरू बुधबार चीनको अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य परेडमा सहभागी भए। यो उनको छोरीको उत्तर कोरियाली नेताहरूसँगको पहिलो विदेश यात्रा मानिएको छ। उनको उपस्थितिबाट उत्तर कोरियाली नेतृत्वको भविष्यलाई लिएर विभिन्न अड्कलबाजीहरू सुरु भएका छन्। किम जु ए नोभेम्बर 2022मा एउटा मिसाइल परीक्षण प्रक्षेपणका क्रममा पहिलो पटक सार्वजनिक रूपमा आफ्ना बुवासँग देखिएकी थिइन्। त्यसबेलादेखि उनी आफ्ना बुवासँगै सैन्य परेड र कूटनीतिक कार्यक्रमहरूमा धेरै पटक सार्वजनिक रूपमा देखा परिसकेका छन्, तर उत्तर कोरियाले उनको बारेमा कुनै जानकारी दिएको छैन। सञ्चार माध्यमहरूमा किम जु ए उत्तर कोरियाको सबैभन्दा सम्भावित उत्तराधिकारी भएको अनुमान पनि गरिएको छ। बीबीसीको एउटा रिपोर्ट अनुसार उनी किम जोङ उन र उनकी पत्नी री सोल जुका तीन सन्तान मध्ये दोस्रो सन्तान हुन्। यद्यपि यसको पुष्टि भएको छैन, किनभने उत्तर कोरियाको कडा सरकारी सञ्चार माध्यम नियन्त्रणका कारण किमको परिवारबारे विश्वलाई धेरै जानकारी छैन। किम जु ए को उमेर 10 वा 11 वर्षको छ। दक्षिण कोरियाको राष्ट्रिय गुप्तचर सेवा एनआईएसले 2013मा उनको उमेर लगभग 10 वर्ष हुने बताएको थियो, तर केही रिपोर्टहरूमा उनको जन्म 2012मा भएको दावी गरिएको छ। वास्तवमा पूर्व अमेरिकी बास्केटबल खेलाडी डेनिस रोडम्यानले नै किमकी छोरीको पहिचान जुएको रूपमा गरेका थिए। रोडम्यानले 2013मा किमको परिवारसँग समय बिताएका थिए र उनले किमलाई एउटा सानो बच्चा हुँदा काखमा पनि लिएका थिए। उनले किमलाई एउटा शानदार व्यक्ति भनेका थिए र किम आफ्नै छोरीका लागि राम्रो बुवा पनि भएको बताएका थिए। एसोसिएट प्रेसका अनुसार एनआईएसले बतायो कि उनको शिक्षा प्योङयाङमा घरमै भएको थियो र उनलाई घोडा चढ्ने, स्कीइङ र पौडी खेल्ने जस्ता गतिविधिहरू मनपर्छ। दक्षिण कोरियाली गुप्तचर एजेन्सीहरूले यो पनि भन्छन् कि किम जु एलाई आफ्ना बुवाको ठाउँमा उत्तर कोरियाको सर्वोच्च नेताको रूपमा नियुक्त गर्नका लागि तयार पारिँदैछ र उच्च पदस्थ अधिकारीहरूसँग उनको बढ्दो सार्वजनिक उपस्थिति पनि यही संकेत दिन्छ, तर अहिलेसम्म यसको कुनै पनि पुष्टि भएको छैन। The New York टाइम्सका अनुसार सियोलस्थित सेजोङ इन्स्टिच्युटमा उत्तर कोरिया विशेषज्ञ चेओङ सेओङ चाङले भने कि बेजिङ रेलवे स्टेसनको दृश्यले उनलाई देशमा मात्र होइन विदेशमा पनि उत्तर कोरियाको नम्बर 2 को रूपमा मानिएको देखाउँछ। उनले भने उनलाई चीन लगेर किम जोङ उनले विश्वलाई एउटा बलियो संकेत दिँदैछन् कि उनकी उत्तराधिकारी छोरी बन्न गइरहेकी छिन्। यद्यपि केही विश्लेषकहरूले उत्तर कोरियाको एक नम्बर नेता बन्ने उनको सम्भावना कम भएको तर्क गर्छन्, किनभने देशले सायद कुनै महिलालाई नेता बन्नका लागि प्रोत्साहन दिने छैन। उत्तर कोरियाको उत्तराधिकारीको प्रश्न सधैँ रहस्यमय र अनुमानमा आधारित हुने गर्छ, किनकि त्यहाँको शासन प्रणाली अत्यन्तै गोप्य छ। किम जोङ उन पछि कसले शासन सम्हाल्छ भन्ने विषयमा विभिन्न सम्भावनाहरू छन्, जसमा उनकी छोरीको सँगै उनकी बहिनीको पनि दुवैको प्रमुख रूपमा चर्चा हुने गरेको छ। किम यो जोङ हाल उत्तर कोरियाली राजनीतिमा सबैभन्दा प्रभावशाली महिला व्यक्तित्व हुन् र उनी किम जोङ उनकी विश्वासपात्र तथा दाहिने हात मानिन्छन्। किम यो जोङले पछिल्ला केही वर्षहरूमा महत्त्वपूर्ण राजनैतिक भूमिका निर्वाह गर्दै आएकी छिन्। उनी वर्कर्स पार्टीको केन्द्रीय कमिटिको उपविभाग निर्देशक हुन् र सार्वजनिक रूपमा धेरै उच्च स्तरीय बैठकहरू र कूटनीतिक कार्यक्रमहरूमा किम जोङ उनसँगै देखा पनि परेकी छन्। उनले दक्षिण कोरिया र अमेरिकासँगको सम्बन्धमा महत्त्वपूर्ण टिप्पणीहरू पनि दिएकी छन्, जसले उनको नीतिगत प्रभावलाई देखाउँछ। विश्लेषकहरूका अनुसार उनी कूटनीतिक रूपमा परिपक्व र दृढ देखिन्छन्। उनले विभिन्न अवसरमा उत्तर कोरियाको अडानलाई स्पष्ट रूपमा प्रस्तुत गरेकी छन्। उनी किम जोङ उनकी रगतकी बहिनी हुन्, जसले उनलाई पेक्टु माउन्टेन ब्लड लाइनको विरासतको हिस्सा बनाउँछ। उत्तर कोरियामा शासक परिवारको यो वंशावलीलाई पवित्र मानिन्छ र यसले नेतृत्वको लागि वैधता पनि प्रदान गर्छ। उत्तर कोरिया जस्तो परम्परावादी समाजमा एक महिलाले सर्वोच्च नेताको पद सम्हाल्न सक्छन् वा सक्दैनन् भन्ने प्रश्न उठ्न सक्छ, तर किम यो जोङको बढ्दो प्रभाव र उनको सार्वजनिक उपस्थिति हेर्दा यो परम्परागत बाधालाई पार गर्न सक्ने सम्भावना पनि छ। उत्तर कोरियाको पितृसत्तात्मक समाजमा पुरुष उत्तराधिकारीलाई प्राथमिकता दिने सम्भावना पनि प्रबल छ। यदि किम जु ए बाहेक किम जोङ उनका कुनै छोरा छन् भने उनीहरूलाई गोप्य रूपमा तयार पारिरहेको पनि हुन सक्छ। यद्यपि किम जोङ उनका छोराहरूको बारेमा कुनै ठोस जानकारी सार्वजनिक भएको छैन। किम जोङ उनको अनुपस्थितिमा देशलाई स्थायित्व दिनका लागि वर्कर्स पार्टीका केही वरिष्ठ अधिकारीहरू र सैनिक जनरलहरूको सामूहिक नेतृत्व पनि हुन सक्छ। यद्यपि यो सम्भावना कम देखिन्छ, किनकि उत्तर कोरियामा एकल नेताको अवधारणा बलियो छ। हालको अवस्था हेर्दा।
किम यो जोङले किम जोङ उनपछि अन्तरिम रूपमा वा स्थायी रूपमा सत्ता सम्हाल्ने सम्भावना बढी देखिन्छ, विशेष गरी यदि किम जोङ उनलाई छिट्टै केही भइहालेमा। उनको राजनैतिक अनुभव, प्रभाव र पारिवारिक सम्बन्धले उनलाई एक बलियो दावेदार बनाउँछ, तर किम जु ए को सार्वजनिक उपस्थिति बढ्दै जानुले उनी भविष्यको लागि तयार पारिरहेको पनि संकेत मिल्छ। यदि किम जोङ उन लामो समयसम्म जीवित रहे र जु एलाई हुर्काएर तयार गर्न सके भने उनलाई नै उत्तराधिकारीको रूपमा स्थापित गर्ने सम्भावना पनि रहन्छ। यो एक किसिमको संक्रमणकालीन योजना हुन सक्छ, जहाँ किम यो जोङले जु एलाई परिपक्व नभएसम्म संरक्षकको रूपमा शासन चलाउने र पछि उनलाई सत्ता हस्तान्तरण गर्ने। अन्तिम निर्णय भने किम जोङ उन र उत्तर कोरियाको सर्वोच्च नेतृत्वको इच्छामा निर्भर गर्दछ, जुन बाहिरी विश्वका लागि सधैँ अप्रत्याशित रहनेछ।